म कम्युनिस्टै भएर जन्मेँ, कम्युनिस्टै भएर मर्न चाहन्छु, त्यही।
दर्शक नमस्कार। आज पनि हामी एकदमै समसामयिक विषयवस्तुमा हामी चाहिँ कुराकानी गर्न गइरहेका छौँ। हाम्रो चाहिँ आज एकदमै विवाद पर्नेवाला छ उहाँ, किनभने उहाँ हुनुहुन्छ कट्टर एमाले। पुर्खौँ पुर्खादेखि हाम्रो बाबुबाजेले पनि एमालेमा भोट हालेको, हामीले पनि नमरुन्जेलसम्म एमाले भोट हाल्ने भनेर उहाँले ढिपी मात्र गर्नु जति सम्झँदैन उहाँले कहिले मान्नु भएन। दर्शकहरू तपाईँ आफै भनिदिनुहोस् उहाँलाई के गर्नु पऱ्यो? जति भन्दा उहाँलाई लागेन, किन हो नलाग्ने तपाईँलाई भन्नुहोस् त।
अब म कतिजनाले फकाए, म कम्युनिस्टै भएर जन्मेँ, कम्युनिस्टै भएर मर्न चाहन्छु, त्यही।
त्यस्तो के छ राज
भनेपछि आफैले कुरो बुझ्ने।
कम्युनिस्टमा? त्यो एमालेमा के छ राज त्यस्तो भन्नु त के छ? त्यो कम्युनिस्टले पैसा बाँड्छ?
पैसा त बाँडिरहेको छ किन त दुखी गरिबले हेरे यो भन्थ्यो कि अरू पार्टीहरूले, काङ्ग्रेस पार्टीहरूले काला काङ्ग्रेस भन्थ्यो पहिला हाम्रो जमानामा त, काला काङ्ग्रेसले त्यो कम्युनिस्ट पार्टीमा गयो भने त 60 वर्ष पुगेपछि गोली हानेर मारिदिन्छ भनेर भन्थे। मार्ने ठाउँमा चाहिँ बुढाबुढीलाई चाहिँ ल राम्रोसित बस्नुपर्छ, बच्नुपर्छ, रासन पानी किन्ने, दबाई पानी किन्ने, दबाई उपलब्ध गरिदिएको छ।
छोड्नुहोस् छोड्नुहोस्, त्यो पहिला कुरा छोड्नुहोस्, त्यो एमाले काङ्ग्रेस छोड्नुहोस् त।
अब
त्यो केपी शर्मा ओलीले
त्यस्तो गर्दा गर्दा पनि हामीले त्यो पार्टी छोडेर अन्त फुङ्गाल्ने हो र
केपी शर्मा ओलीले प्रचण्ड यसरी सेरेले कम घोटाला गरेको छ अहिले। जब जुन दिनदेखि यिनी दुईजना मिलेर पार्टी एकीकरण गरेर जुन सत्ता चलाएको छ, काण्डै काण्ड, सुन काण्ड, तपाईँको चाहिँ गिरिबन्धु काण्ड, काण्डै काण्ड, कतिवटा भन्ने काण्ड भनेर साध्य नै छैन, तपाईँलाई थाहै छ।
त्यो त जुनै पार्टी आए पनि त अब त्यसै गरिरहन्छ, त्यस्तै हुन्छ। हामीले अब अरू चाहिँ प्रधानमन्त्री भयो भने ओ गौटाको खुट्टामा चाहिँ रगत खोज्नु भने जस्तो अब त्यसको न्यु खोजिरहन्छ नि त, पुरा टिप्पणी हुन्छ, त्यो गरिरहन्छ नि त।
भने अस्ति त्यत्रो आन्दोलनमा अस्ति भर्खर त्यत्रो जनआन्दोलन भयो, जेन्जीले त्यत्रो ठुलो विद्रोह गर्यो, रगतको खोला बगायो, तपाईँको चाहिँ नेतालाई खोजी खेदी खेदी कुटेर पनि तपाईँको लखटे, तपाईँको चाहिँ एकदमै भूमिगत बनाए। अहिले अझ यत्रो गर्दा पनि तपाईँको चाहिँ यत्रो के अरे बदमासी गर्दा पनि अझै आएर तपाईँहरू चाहिँ सुध्रिनु पर्छ पर्दैन?
सुध्रिनु त पर्छ, उहाँले पनि सोच्नुपर्छ क्यारे मैले मात्रै छेपारेले घोचा समाते झैँ एकवटा समातिरहन पनि हुन्न, सबैले पालो पनि दिनुपर्छ, उसको पनि हेर्नुपर्छ। एकवटा चाहिँ भयो त्यो भन्नेबाटै नै भएर हो।
देख्नु भएन मेरो गोरुको 12 टक्का भने जस्तै अहिले आएर फेरि चाहिँ तपाईँको चाहिँ हेर्नु त त्यत्रो दिन लुक्यो त्यहाँ सैनिक उसमा अड्डामा, अहिले आएर फेरि चाहिँ तपाईँको चाहिँ उभिरहेको छ तपाईँको चाहिँ प्यारो केपी शर्मा ओली। पछि त छैन कति पनि यत्रो जनता मारेर चाहिँ
अब उहाँ त अब हाम्रो देशको चाहिँ हाम्रो पार्टीको लागि बाउ भने नि उनी, आमा भने नि उनी हुन्।
त्यत्रो जनता मारेर पनि अलिकति पछि त लाग्दैन तपाईँलाई? त्यत्रो चाहिँ अझै पनि सपोर्ट गर्नुहुन्छ त्यही केपी शर्मा ओलीको?
जनता त अब उनी दुई पक्ष नै मरे नि, दुवै पक्ष मरे। अब
जो मरे पनि आखिर नेपाली जनता त मरे नि, कसको कारणले?
मऱ्यो,
केपी शर्मा ओलीको कुबुद्धिको कारणले।
कसैको चाहिँ खुट्टै कि मरिदिए ठिक हुन्थ्यो, खुट्टै चुडालेर चाहिँ बसेका छन्, काटेर बसेका छन्,
त्यत्रो घाइते छन्, त्यत्रो मऱ्यो अझै।
त्यस्तो पनि भइरहेछ।
होइन सुन्नुहोस् न, मलाई चाहिँ अहिले आएर मलाई के बुझ्यो भन्दाखेरि तपाईँ जस्तै झोलीहरूले गर्दाखेरि यो केपी शर्मा ओलीहरू जुन अहिले उफ्रिरहेको छन् नि, तपाईँहरू जस्तै त्यो झोलीहरूले चाहिँ पुर्खै पुर्खादेखि चाहिँ मरेसम्म चाहिँ मरेन्जेलसम्म एमालेमै भोट गरिदिएर मर्ने भने तपाईँ जस्तै गर्दाखेरि हो कि नेताहरू बिग्रेको भनेको अहिले आएर मलाई थाहा भयो मलाई, हो कि होइन?
अब यस्तो हो, राजाको पाला एकलौती सरकार थियो र यस्तो रगतको खोलो भोग्नु थिएन, लडाइँ पनि गर्नुपर्ने थिएन, म यस्तो पार्टी म यस्तो पार्टी भनेर। तर अहिले विभिन्न पार्टीहरू चाहिँ लिएर चाहिँ राजनीति यहाँ चाहिँ उठे, उठ्दाखेरि त्यो लडाइँ त हुन्छ नि, त्यो त सम्भव कुरो हो।
अर्को छोड्नुहोस्, अब तपाईँले एमाले पार्टीलाई सपोर्ट गर्ने नगर्ने भन्नु मलाई
म त अब एमाले कट्टर एमाले हो।
देख्नुभयो? देख्नु दर्शक पनि अब के भन्ने त उहाँ जस्तो मान्छेले तपाईँ के भन्न चाहनुहुन्छ? कमेन्टमा सर दिउँ त ल।
यस्तै यस्तै गर्दा मान्छेले गर्दाखेरि कि नेताहरू चाहिँ अझै पनि पुर भुग्ने, भुक भुक भुग्ने। के गर्नु पऱ्यो दर्शक पनि भएन, अब के गर्नु पऱ्यो कि तल आउनु पऱ्यो।